साथीहरू, रेडियन्ट टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल असोज 1 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर छ सुशीला कार्की। प्रश्न नम्बर 2, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर छ सविता भण्डारी। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 भदौ 23 देखि 24। प्रश्न नम्बर 4, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? यसको उत्तर छ अल्बानिया। नियुक्ति मिति सन् 2025 सेप्टेम्बर 11, नाम डिएला, उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको उत्तर छ भदौ 29, विक्रम सम्वत 2082 61औं बाल दिवसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। प्रश्न नम्बर 6, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? यसको उत्तर छ विक्रम सम्वत 2082 फागुन 21। प्रश्न नम्बर 7, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? यसको उत्तर छ रियो दी जेनेरियो, ब्राजिल। प्रश्न नम्बर 8, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर छ शुक्र। प्रश्न नम्बर 9, अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना कुन हो? यसको उत्तर छ Grand Ethiopian Renaissance Dam, GERD, Blue Nile नदी, इथियोपिया। उद्घाटन सन् 2025 सेप्टेम्बर 9। प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्घ WHO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको उत्तर छ सन् 1953 सेप्टेम्बर 2। प्रश्न नम्बर 11, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 23 देखि 24, विराटनगर। प्रश्न नम्बर 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यसको उत्तर छ सोलुखुम्बु। प्रश्न नम्बर 13, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसको उत्तर छ राष्ट्रिय योजना आयोग 2082 कार्तिकभित्र स्थापना निर्णय भएको। प्रश्न नम्बर 14, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ गीतकार यादव खरेल। प्रश्न नम्बर 15, जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? यसको उत्तर छ तराई क्षेत्र। प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? यसको उत्तर छ सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 17, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? यसको उत्तर छ सेबास्टियन लेकोर्नु। प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2078 असोज 12। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? यसको उत्तर छ सेप्टेम्बर 16।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।